इन्डियाका गुरुहरूले सिक्नुपर्ने असङ्ख्य संस्कार र परम्पराहरू हामीसँग छ।
अँ।
जबकि इन्डियामा त 1100 वर्षसम्म क्रिस्चियन र मुस्लिमको गुलाम हुँदाखेरि त्यहाँको लोकल संस्कृति त ध्वस्त छ, त्यहाँ त केही पनि छैन। अहिले पनि उनीहरूको क्यालेन्डर छैन, उनीहरूको भाषा छैन, अहिले पनि सरकार के अरे अदालती कामकाजको भाषा अङ्ग्रेजी हुन्छ होइन। त्यहाँ स्वदेशीपनै छैन, त्यहाँ भारतीय संस्कृति नै छैन। त्यो इन्डियाबाट एउटा पाखण्ड बढी मञ्चन भयो, गुरुमुखी, शास्त्रमुखी होइन, परम्परामुखी होइन, साधनामुखी होइन, चरित्रमुखी होइन, मात्र प्रचार प्रसार गर्ने, हिरो हिरोइनीको मार्केटिङ गरे जस्तो गुरु र गुरुनीहरूको मार्केटिङ गर्ने सुरु भइसकेपछि अब नेपालको सामाजिक व्यवस्था त बिग्रियो। एकातिर माओवादी जनयुद्धले गर्दा अपभ्रंश पढाइयो, एउटा निश्चित समुदायलाई मात्र दोषी देखाएर सबैलाई उचाल्ने काम भयो। मान्छे सबैतिर भएपछि के भने नेपालीहरूको सङ्गत बिग्रियो। 125 थरी नेपालीहरूको एकअर्काको सङ्गत बिग्रियो। राईले गुरुङलाई देख्नै नसक्ने, गुरुङले छेत्री बाहुन देख्नै नसक्ने, छेत्री बाहुनले अर्को देख्नै नसक्ने, त्यो द्वेष पैदा भयो। भनेपछि अब हामी त त्यस्तो संस्कृतिका मान्छे होइनौँ, हामी त 33 कोटी देवता भने त 33 करोड देवतालाई पुज्ने भनेपछि त हामी त सङ्गतवादी हौँ नि। एकअर्कालाई सङ्गत गरेर एकले अर्काको अस्तित्व स्वीकार्ने, अनि उसको र मेरो जति मिल्छ त्यति स्वीकार्ने, नमिलेको कुरो छोडिदिने। जस्तो उदाहरणको लागि आगो र पानीको के मिल्छ र? गुण मिल्दैन, केही मिल्दैन। तर आगो, पानी, पृथ्वी, आकाश र वायुको सन्तुलन मिलेन भने, योग मिलेन भने, सङ्गत मिलेन भने तपाईँ हामीले बनाएको दुनियाँ संरचनाको अर्थ छ? छैन।
छैन।
पञ्चतत्त्वको सङ्गतले संसार चलिरहेछ भने जुन सनातन पञ्चतत्त्वको उत्पत्तिदेखि अहिलेसम्म चलिरहेको परम्परा थियो त्यसलाई जस्ताको तस्तै अवलम्बन गरेर बाँच्ने संस्कृतिको आवश्यक पर्यो। त्यही भएर हामीले त्यसलाई सङ्घ संस्कृति भन्यौँ। 125 थरी नेपाली मिलाउने र पञ्चतत्त्वको सन्तुलन, पर्यावरणको सन्तुलन मिलाएर बुझाएर एक्लै अर्कालाई स्वीकारेर बाँच्ने संस्कारको आवश्यक पर्यो। त्यही भएर सङ्घ संस्कृति भन्यौँ।